गाइस, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, काका काकी सम्पूर्णमा 2080 सालको होली पूर्णिमाको शुभकामना व्यक्त गर्न चाहे। गाइस, आज चाहिँ म होली खेलेको छुइनँ, तर म होली नखेले पनि तपाईँहरूलाई चाहिँ होलीमय बनाउने मेरो बाचा भएको छ। आज चाहिँ म तपाईँहरूलाई है, म आफू होली नखेले पनि तपाईँहरूलाई चाहिँ होलीमय बनाउने मेरो सोच रहेको छ। त्यही अनुरूप म चाहिँ आज तपाईँहरूलाई होलीको माहौल देखाउनको लागि हाम्रो नजिकै पथरी टु मङ्गलबारे सिमसारसम्मको तपाईँहरूलाई यात्रा देखाउनेछु। सुरु भयो गाइस चाहिँ पथरीको यो हाम्रो यलम्बर चोक भन्छ यसलाई चाहिँ है। तपाईँहरू कुन तरिकाले के तरिकाले बुझ्नुहुन्छ, यो यलम्बर चोकबाट सुरुवात मेरो आजको पहिलो दिन हुँदैछ। आज चाहिँ म लगभग लगभग 1 बजीतिर हिँडिरहेको छु र यो हिँडिरहँदाखेरि यो पथरीको मेन बजारको बाटोमा चाहिँ आज त्यति साह्रो मान्छेहरू, बजारहरू खुल्ला छैन र मान्छेहरू होली खेल्ने मान्छेहरूको आवजावज पनि न्यून नै रहेको छ। सायद हुनसक्छ सबैजना मान्छेहरू चाहिँ आफ्नो घरमा बसेर खेल्दै हुनुहुन्छ होला। कोही कोही चाहिँ अब हुनुहुन्छ होला यता हाम्रो चोकमा। आज पथरीमा पनि विशेष होली प्रोग्राम रहेको छ भन्ने कुरा मलाई जानकारी छ होइन। त्यहाँ पनि गएर म एकपल्ट निस्किनेछु र प्रायः मान्छेहरू त्यहाँनिर हुनसक्छ। त्यहाँनिर पनि एकपल्ट निस्केर अनि त्यसपछि म आफ्नो गन्तव्य तपाईँलाई जुन देखाउने मैले एउटा लिएको छु नि बाचा, त्यसतर्फ म लाग्नेछु। म चाहिँ अलिकति धेरै बोल्ने बानी भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि पनि बिचबिचमा बोलेको आफ्नो शब्दहरू, साउन्डहरू लगाइरहेको छु। तपाईँलाई थाहा हुनसक्छ यो ठाउँ है पथरी बजार हो, पथरीको मेन बजार हो। यहाँनिर सायद तपाईँहरू आउनुभएको छ। यहाँनिर चाहिँ लगभग आइतबार र बिहिबार चाहिँ ठुलो बजार हाट लाग्छ। जाँदा जाँदै बाटोमा यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरू यसो होलीको मनोरञ्जन गर्दै हुनुहुँदो रहेछ। म पनि एकछिन 2 मिनट त्यहाँनिर बसेर हेरेँ र त्यहाँबाट फेरि म आफ्नो बाटो लागेँ। यस चोक चोकमा यसरी दिदीबहिनीहरू होली खेलेर होइन, होलीलाई उत्साहपूर्वक मनाएको देखेर खुसी लाग्यो। अर्को एकछिन यो होली प्रोग्राम हेरेर म चाहिँ लागेँ आफ्नो बाटो, आफ्नो मिसनतर्फ, जुन मेरो मिसन रहेको थियो पथरी टु सिमसार, जहाँ होलीको रङहरू, होलीको माहौलहरूलाई क्याप्चर गरी तपाईँहरू माझ देखाउने एउटा उद्देश्यका साथ म आफ्नो गन्तव्यमा फेरि लागेँ। तपाईँहरूलाई यो बाटो थाहा नहुन सक्छ। यो बाटो चाहिँ रहेको छ रत्न चोकदेखि तल बुद्ध चोकसम्मको या बाटो रहेको छ। यो बाटो चाहिँ यस तपाईँहरूलाई यो पथरी आउँदाखेरि थाहा हुनसक्छ। पथरी आइराख्नेहरूले यो बाटो या सायद याद गर्नुभएको होला। रत्न चोकदेखि बुद्ध चोकसम्मको यात्रा छ मेरो त्यहाँनिर तेल हाल्ने। त्यसपछि म लागेँ आफ्नो बाटो। बाटो जाँदा जाँदै यसो दिमागमा सोच आयो कि अब त्यहाँसम्म पुग्नुको लागि तेल त चाहिन्छ। त्यही मसँग हिजो लगाएको 2 लिटर तेल अब आजसम्म त रहन्छ जस्तो लागेन। त्यही भएर म चाहिँ तेल लाउने सोच बनाएर फेरि तेल किन्नुको लागि दोकान गएँ, जहाँ अब यहाँनिर पेट्रोल पम्प त भन्ने बित्तिकै पाइँदैन। त्यही भएर बट्टाको तेल लाउनु पर्ने अवस्था आयो। त्यही भएर बट्टाको तेल लाउने सोच बनाएर म त्यहाँनिर गएँ। अब तेल लाउने सोच बनाएर यो बाटो चाहिँ रहेको छ, मैले हिँडिरहेको बाटो पिच, जुन चाहिँ पिच हुनु आँटेको छ, यो बाटो चाहिँ रहेको छ हाम्रो पथरी बस स्ट्यान्ड लाग्ने, जुन बाटोदेखि पथरीदेखि सिधै तल लामाटोली हुँदै किर्तिपुर हसनदह जाने बाटो हो यो। यो बाटोको अहिले स्तरोन्नति हुँदै रहेछ, जस खुसी लाग्यो, विकासको कार्यहरू पनि हुँदै रहेछ। त्यही भएर अलिकति पर अब यहाँनिर म हिँड्दै गर्दाखेरि जाँदै गर्दाखेरि यहाँनिर ट्राफिक चेक हुन्छ। मलाई चाहिँ जहाँसम्म यहाँ ट्राफिक चेकमा चाहिँ म अलिकति पर्छु जस्तो लाग्छ भनेर यहाँ डर लागिराखेको छ। मलाई कन्फ्युज छु किनकि मसँग अब बिल बुक त छ तर लाइसेन्स चाहिँ छैन। त्यो लाइसेन्स नभएको कारणले गर्दाखेरि, लाइसेन्सको अलिक समस्या भएको कारणले गर्दाखेरि चाहिँ मलाई यहाँनिर समस्या हुन्छ भन्ने चाहिँ अलिकति मनमा लागेर चाहिँ म यहाँबाट अब अर्को बाटो ट्रान्जिट भएर जाने निर्णय गरेको छु। यो चाहिँ रहेको छ हाम्रो पञ्चायतको तलको तेर्सो बाटो, जुन बाटो चाहिँ अब सिधै गयो भने हामी जयचोक पुगिन्छन्। यो बाटो चाहिँ हाइवेदेखि अलिकति तलको बाटो हो। यो बाटो चाहिँ त्यही हो, अब हाम्रो ट्राफिक दाइहरूलाई अलिकति भए पनि अब यहाँनिर अब आफूलाई नराम्रो हुन्छ अलिकति हुन्छ भनेर चाहिँ यो तरिकाले अब तलबाट हिँड्ने। तपाईँहरू चाहिँ त्यसो नगर्नु होला, किनकि मसँग अब समस्या भएको कारणले गर्दाखेरि उहाँलाई। गाइज, यो चाहिँ रहेको छ हाम्रो महेन्द्र राजमार्ग, जुन नेपालको सबैभन्दा लामो राजमार्ग भन्ने बुझिन्छ है। म चाहिँ यो राजमार्गमा अब हिँड्दैछु। अब लगभग मेरो गन्तव्य आउनु धेरै लामो दूरी त छैन, 2.5-3 किलोमिटर सायद हुनसक्छ है, सम्भवतः त्यति हुनसक्छ। र यो बाटो हिँड्दै गर्दाखेरि यो बाटो चाहिँ धेरै दुर्घटना हुने क्षेत्र हो, दुर्घटनाग्रस्त हुने क्षेत्र, प्रायः तपाईँहरूले सुनिराख्नु भएको होला। ल guys, finally I'm in Simsar. अब यहाँ चाहिँ म सिमसारमा टक्क भर्खर आइपुगेको छु। लगभग लगभग त्यो अघि मैले भ्लग त्यो बोलेकोदेखि लगभग लगभग 2.5 किलोमिटर सायद 3 किलोमिटरको दूरीबाट म अब आइपुगेँ। अब चाहिँ यहाँनिर है प्रायः अरू बेला आउँदाखेरि चाहिँ यहाँनिर पार्किङहरू पर मात्रै हुन्थ्यो भने आज चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि वर पनि राखेको रहेछन्। जस व्यवस्थित गरेर राख्नु भएको छ। गाइज, अब चाहिँ म सिमसारभित्र पसिसकेको छु। यहाँभित्र चाहिँ अब एकछिनभित्रै एकैचोटि परै जानुभन्दा पनि एकछिन अगाडि यहाँनिर चाहिँ पार्कमा एकछिन आफ्नो तस्बिरहरू यसो कैद गर्नु मन लागेर, यसो यहाँको इन्भाइरोमेन्ट वातावरणहरू यसो क्याप्चर गर्नु मन लागेर यहाँनिर हेर्दैछु, क्याप्चर गर्दैछु। र यहाँनिर यसो हेर्दा हेर्दै जस पार्कहरू पनि यहाँनिर यसो केटाकेटी बच्चाहरूको लागि, बुढोहरूको लागि खेल्नुको लागि यहाँनिर एकछिन रमाइलो गर्नु, मनोरञ्जन गर्नुको लागि सबै उमेरका मान्छेहरूको रमाइलोको लागि यहाँनिर सबै ठिकहरू सबै चिजहरू चाहिँ बनाइदिएको छ। र म फेरि लागेँ आजको गन्तव्यमा, आजको मेरो मिसन जहाँ चाहिँ होलीको दृश्यहरू क्याप्चर गर्ने, होलीको दृश्यलाई मेरो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने जुन मेरो एउटा सोच छ, मेरो एउटा मनसाय थियो, त्यो अनुरूप म जाँदैछु। र जाँदै जाँदै गर्दाखेरि बाटोमा तपाईँहरूले यहाँ देख्नु पनि हुन्छ, कोही कोही होली खेलेर आइराख्नु भएको छ भने कोही कोही त्यो होली खेल्ने ठाउँमा गइराख्नु भएको छ। तपाईँहरूले यहाँनिर उहाँहरू देख्न सक्नुहुन्छ। यहाँनिर अब हेलेर कोही कोही मान्छे आउने र जाने क्रम चलि नै रहेको छ। यस अब रमाइलो छ यो ठाउँमा। यसो होली मनाउनुको लागि सबैजना मान्छेहरू विभिन्न धेरै ठाउँबाट टाढा टाढाबाट यहाँनिर उपस्थित हुनुभएको छ। अब यद्यपि म चाहिँ अब त्यस्तो खास खतरा है, खतरा अब खुङ्खार भ्लगर त होइन, त्यही पनि यसो अब आफ्नो हुन्छ नि एउटा सोख पुरा गर्नको लागि भ्लगिङ गरिरहेको छु। म त्यो उच्च कोटिको स्तरीय अरू जस्तो नाम चलेको ह्यान त्यान केही होइन। यद्यपि तपाईँहरूले मलाई हेर्नुभयो भने मेरो त च्यानललाई पनि मान्छेहरू सब्सक्राइबर पनि छैन। यहाँ त बाटोमा एक्कासी मैले यहाँनिर एकदमै हाम्रो टिकटकको भाइरल चोर बुढालाई पनि यहाँनिर भेटेँ। अब उहाँले यहाँनिर भिडियो बनाउँदै हुनुहुँदो रहेछ, मैले बोलाएर डिस्टर्ब गरेँ होला सायद है, त्यसको लागि म क्षमा प्रार्थी छु ब्रदरलाई। उहाँ निकै समाजसेवी र टिकटकर, उहाँ चर्चित टिकटकर हुनुहुन्छ। त्यस भेटेर खुसी लाग्यो। उहाँ सायद अब भिडियो बनाउँदै हुनुहुन्थ्यो होला, मैले डिस्टर्ब गरेँ होला है, त्यसको लागि म यहीँबाट क्षमा प्रार्थी। गाइस है, मङ्गलबारमा आज चाहिँ सिमसारमा र होलीको माहौल निकै गरमै छ। जस आज यतातिर पार्कमा चाहिँ मान्छेहरू त्यति साह्रो छैन रहेछन्, जस थोरै थोरै रहेछ, थोरै मात्रामा। पहिलाको वर्ष जस्तो अलिक बाक्लो छैन रहेछ आज। तर यहाँ मान्छे अब अहिले सबै ठाउँमा अलिकति छरिएको कारणले गर्दाखेरि यहाँ मान्छे थोरै देखेको हो। जस तपाईँहरू यहाँनिर आउनुभएको छ कि छैन, यहाँ आउँदाखेरि धेरै रमाइलो हुन्छ। गाइस, रमाइलो त अब एकछिनमा बाँकी छ तपाईँलाई है। मान्छेहरू तपाईँले यहाँ कति थोरै छ, मान्छे छैन रहेछ, ए यसले त्यत्तिकै भ्लग हाल्यो, त्यत्तिकै हामीलाई यो जुत्तो त्यत्तिकै है गफ हान्यो भनेर तपाईँ सोच्नुहुन्छ होला। त्यसो होइन, हेर्नु अब तपाईँहरूलाई एकछिनमा मान्छेहरू कहाँ छ भनेर म तपाईँलाई देखाउने छु। यहाँको जति पनि मान्छेहरू आएको छन्, जति पनि होली खेल्न आएको मान्छेहरू कहाँ जान्छ भनेर म तपाईँलाई देखाउने छु एकैछिनमा। साथीहरू अल्छी नमानिकन भिडियो अन्तिमसम्म हेरिदिनु होला। अझै नै धेरै रोचक कुराहरू त अझै आउने बाँकी छ, तपाईँहरूले एक्साइटेड भएर बस्नु होला। अझै नै धेरै कुराहरू त यहाँभित्र, तपाईँ यहाँभित्र के हुन्छ कस्तो हुन्छ भन्ने कुरा तपाईँले अझै एक्साइटेड रूपमा देख्नुहुनेछ। देख्नुभयो नि गाइस, जति पनि मान्छेहरू कहाँ गए कता गए किन पातलो भयो पार्कमा भनेर सोच्नुभएको थियो होला, मलाई भन्दै हुनुहुन्थ्यो होला। मान्छेहरू जति सबै यहाँनिर है तल यहाँनिर सेकुवा कर्नरमा आउनुभएको सबैजना यहाँनिर खानु, मनोरञ्जन गर्नु, गीत सँगसँगै म्युजिक सँगसँगै यहाँनिर मनोरञ्जन गर्न आउनुभएको छन् सबैजना। यहाँ हरेक प्रकारका पेय पदार्थ लगायत कोल्ड ड्रिङ्क अनि लोकल सबै प्रकारका खानेकुराहरू होइन, पेय पदार्थहरू यहाँनिर पाउँछन्। साथसाथै मिठो सुँगुरको सेकुवा सहित पाइन्छ। र त्यसकै इन्जोय गर्नको लागि चाहिँ त्यहाँभन्दा पनि यहाँनिर धेरै मान्छेहरूको यहाँनिर उपस्थिति छ। यहाँ हरेक छाप्रामा बस्ने सबै छाप्राहरू प्याक छ आज, किनभने अरू बेलाभन्दा धेरै मान्छेहरूको चाप भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरै नै चाप रहेको छ। आज हेर्नुहोस्, मैले प्रत्येक उयसमा हेरिरहेर हिँड्दैछु, बाटोमा भ्लग बनाउँदाखेरि पनि हेर्दैछु, प्रत्येकतिर म हेर्दैछु। हाल्नु होला तपाईँहरू सबैले होइन, यहाँनिर के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, खानपिन के कस्तो रहेछ, कस्तो खालको ठाउँ रहेछ, के के पाइँदो रहेछ, के के खानु पाइँदो रहेछ, कस्तो खालको रमाइलो हुँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई अब मैले देखाइसकेँ। तपाईँहरू पनि यहाँनिर अब विचार गर्नुभयो होला, हेर्नुभयो होला, के के हुँदो रहेछ, के के पाइँदो रहेछ, के के चिजहरू गर्नु मिल्दो, के के खानु पाइँदो रहेछ होइन। कसरी यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आफ्नो फ्यामिली दाजुभाइ पारिवारिक माहौलमा बसेर तपाईँहरू यहाँनिर बसेर गेट टुगेदर गर्नु सक्नुहुन्छ। आज चाहिँ मैले यहाँनिर है मेरो गाउँको कोही मान्छेहरू छैन होला भनेको त मेरो यहाँनिर गाउँको एकजना भाइ र भान्जा पढ्ने दुईजना साथीहरू पनि भेटेको छु यहाँनिर है। उनीहरूसँग अब यसो देखेपछि मलाई पनि अलिकति मनमा केही फिल भयो नि, तेरिका यहाँ म मात्रै एक्लै छुइनँ रहेछु, मेरो गाउँको एक दुईजना भाइहरू पनि रहेछ भन्ने चाहिँ मनमा फिल भयो। र अब म चाहिँ एकछिन भाइहरूसँग भान्जाहरूसँग चाहिँ एकछिन बोल्दै एकछिन गफ गर्दै यहाँनिर भ्लग बनाउने अब एउटा तर्खरमा छु। अब हेरौँ के हुन्छ, कति बेरसम्म हुन्छ है, बसिन्छ एकछिन, धेरै त बसिँदैन, अब एकछिनसम्म बसिन्छ, त्यसपछि फेरि लागिन्छ आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर। गन्तव्य चाहिँ अब त्यसपछिको चाहिँ घर हुन्छ। भाइहरूसँग भेट्यो अनि यसो बोलचाल पनि भयो। अब के गर्ने त भनेर सोध्यो होइन, भाइहरूले पनि के गर्ने दाइ, अब के गर्ने कसो गर्नु भनेर भन्दै थियो। अनि मैले पनि के गर्नु त अनि ल भन त तिमीहरू नै भन के गरौँ भने। त्यसपछि उनीहरूले भने ल ठिकै छ, हामी पनि एकछिन यताउति हेरौँ, एकछिन घुमौँ, अनि त्यसपछि हामी पनि अब धेरै अब अरू केही नभए पनि यसो एक दुईवटा चुङ्मा चाहिँ खानुपर्छ है दाजु भनेर भाइहरूले सल्लाह गरे। अब म पनि हुन्छ नि त, म चाहिँ खाँदिनँ, म तिमीहरूलाई बरु स्पोन्सर गरिदिउँला नि भनेर मैले पनि दुईजना भाइहरूलाई लिएर अब एकछिन यहाँ गफ गरेर भित्र अब जाउँ न त एकछिन गफ गरौँ अनि त्यसपछि जाउँ भनेर मैले सल्लाह भयो। नै भनेर त हिँड्यो, तर अब यताउति हेर्दाखेरि कहीँनिर खाली ठाउँ छैन। अब के गरौँ त भन्ने पनि भयो। सबैतिर प्याकै प्याक छ त्यहाँनिर। अहिले यस्तो हेर्दाखेरि यो ठाउँमा आज होलीको दिन चाहिँ यस्तो बाक्लो यस्तो भिड छ कि कुनै कुनै ठाउँमा कुनै छाप्रामा कुनै त्यो बस्ने ठाउँ छैन, सबैतिर टाइट, सबैतिर प्याक छ है। मान्छेहरू भिडाभिड छ, ठाउँ नपाएर मान्छेहरू यताउति कुदेको कुदेकै छन् है। हामी पनि अब के गर्नु कसो गर्नु भनेर खोज्दैछौँ ठाउँहरू। अब ठाउँ भेटेपछि अब जहाँसम्म ठाउँ भेटेपछि हामी पनि एक ठाउँमा जानेछौँ। फोटो हाल्नु होला तपाईँले। अब यहाँनिर मान्छेहरू भिडाभिड छ होइन, हरेक ठाउँमा प्रत्येक छाप्रामा सबैजना मान्छेहरू प्याक छ, फुल छ है। सबैजना अब होलीको सबैजना होलीको माहौलले गर्दाखेरि सबैजना प्याक छ। तपाईँले हेरिहाल्नु होला यहाँनिर आजको माहौल कस्तो छ भन्ने कुरा यो हाम्रो सिमसारमा मान्छेहरू चाहिँ एभ्री छाप्रामा चाहिँ सबैजना ठाउँमा कम्प्लिटली प्याक छ, प्याक छ मान्छेहरू सबै ठाउँमा। खानेहरू खाइराख्नु भएको छन् भने अब इन्जोय गर्ने इन्जोय गरिराख्नु भएको छन्।
खाली देख्छौँ, हेरौँ अब त्यहाँनिर कतिको ठाउँ छ कि छैन, बस्ने माहौल कस्तो छ होइन, अब के छ कस्तो छ, ठाउँहरू छ कि छैन, मजाले बस्ने अब मिल्छ कि मिल्दैन, किनभने अब आज सबैतिर प्याकै प्याक छ होइन। ठाउँ खोज्दा खोज्दा लगभग हाम्रो 15 मिनट त यसमै गयो ठाउँ खोज्दा खोज्दै। अब एक ठाउँ चाहिँ हामीले खाली छौँ भनेर थाहा पाएर यहाँनिर भित्र पसेको छौँ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ है, त्यहाँनिर पसेपछि थाहा हुन्छ, हेर्दै जाउँ। गाइस, आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई हेरेर कस्तो लाग्यो, कस्तो भयो, अनि तपाईँलाई मन पर्यो या परेन, तपाईँले हेरेर प्रतिक्रिया दिनु होला र आफ्नो राय सुझावहरू सल्लाहहरू मुनि कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। प्लिज प्लिज नयाँलाई सपोर्ट र साथ गरिदिनु होला। अझै तपाईँहरूले यो भ्लगमा के राम्रो भएन, के नराम्रो भयो, के भन्नुहुन्थेन, के गर्नुहुन्थेन, अथवा कसरी चाहिँ गर्नुपर्थ्यो, मेरो प्रेजेन्टेसन अलिकतिमा कमजोरी भयो कि नराम्रो भयो कि अलिकति तरिका भएन कि तपाईँहरूले त्यहाँनिर हेरेर प्रतिक्रिया दिनु होला। तपाईँहरूको सल्लाह र सुझावबाट म अझै पनि हौसला र प्रेरित भएर अझै आफूले अलिकति निखार ल्याउने प्रयास गर्नेछु। र गाइस, अब आजको लागि चाहिँ यति नै हो। नेक्स्ट टाइम चाहिँ योभन्दा अलिकति राम्रो र अझै फरक शैलीमा तपाईँहरूले इन्टरटेनिङ दिने खालको भ्लग बनाउनेछु। प्लिज हेरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। धन्यवाद, नेक्स्ट टाइम फेरि भेटौँला।